ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आज म सन् 2024 को वार्षिक राशिफल कर्कट राशिमा जन्म लिनुभएका सम्पूर्ण दर्शक महानुभावहरूको भविष्य लिएर उपस्थित भइसकेको छु। 2024 को वर्ष तपाईको लागि कस्तो रहनेछ? घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, प्रेम, वैवाहिक, सन्तान, आफन्त, कुटुम्ब, परिवारहरू र मुद्दा मामिला, कोर्ट कचहरी, देश विदेश भिजाको लागि र इन्टरनेसनल मल्टिनेसनल कम्पनीहरूसँग जोडिएर काम गर्नको लागि वास्तविक रियल जीवन तपाईको लागि दुःख सुख, रोग बिमार आदि समग्रमा सम्पूर्ण कुराहरूलाई समेटेको छु। जो कर्कट राशिको हुनुहुन्छ, ग्रहको परिवर्तन अनुसार तपाईको जीवनमा के कस्तो प्रभाव पर्नेछ आज हामी यसैका बारेमा विशेष रूपमा चर्चा गर्नेछौँ। र तपाईहरूलाई 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवताहरूले सदा रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पुगोस्, रोग ऋण शत्रु कहिल्यै पनि नलागुन् र उन्नति प्रगति होस्। 2023 को जसरी बिते पनि 2024 तपाईँको सुख शान्ति समृद्धिसँग बितोस् भन्दै म विशेष रूपमा भगवानसँग कामना गर्दछु, प्रार्थना गर्दछु र नयाँ साल 2024 को तपाईँहरूलाई म हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। दर्शक महानुभावहरू, आज हामी कर्कट राशिको बारेमा कुराकानी गर्नेछौँ। तपाईँहरूले यो भिडियो कहाँबाट, कुन देशबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ या पहिलो पटक हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। र कर्क राशि राशिमा चौथो राशि हो र यो चन्द्रमाबाट शासित राशि हो र भगवान शिवलाई निकै प्रिय राशि हो। यो निकै कमल मनका हुने गर्छन्, सफा मनका पनि हुने गर्छन् र कोद्री, रिसा र चञ्चल पनि हुने गर्छन्। नववर्ष 2024 को वर्षको अनुसार यो वर्ष निकै उत्तम वर्ष कर्क राशिलाई पनि रहेको छ। धेरै उपलब्धिहरू प्राप्ति हुने, नयाँ नयाँ चिजहरू प्राप्ति हुन सक्ने, नयाँ नयाँ खुसीहरू प्राप्ति हुन सक्ने, आँटे ताकेका काम र कर्महरू पुरा हुन सकिने, एउटा उच्च अधुरा रहेका कामहरू पुरा हुन सक्ने वर्ष 2024 कर्क राशिलाई देखिन्छ। देवगुरु बृहस्पति तपाईँको दशम भावमा गोचर गर्ने हुनाले देवगुरु बृहस्पतिको आशीर्वाद भाग्य बढ्नेछ र ढोका खोलिनेछ र 2024 मा रोजगारको क्षेत्रमा भाग्यले सुधार ल्याउनेछ। आँटे र ताकेका काम र कर्महरू तपाईँका लागि पूर्ण भएर जान्छन्। साढे सदीको तपाईँको अढाइएको दशा चल्नेछ, तर कल्पना गर्नु अगाडि आफ्नो कामहरूलाई, आर्थिक स्थितिलाई राम्रोसँग जाँच गर्न पनि आवश्यक छ। कर्कट राशिका व्यक्तिहरूलाई व्यापार व्यवसायका लागि यो वर्षको सुरु धन आर्जन गर्ने, विभिन्न देश विदेशबाट धन जोड्ने, लगानी गर्ने, धन कमाउने, उद्योग कल कारखानामाहरूमा जोडिने एउटा वर्ष रहेको छ। कीर्ति, मान, सम्मान, प्रगति 2024लाई तपाईँको लागि स्वागत गर्दैछ। आर्थिक रूपबाट पनि 2024 को वर्ष कर्कट राशिका लागि निकै राम्रो शुभ रहेको छ। शनि सातौं घरबाट सतभावबाट प्रवाहन कारण व्यापार व्यवसायमा अवैध व्यक्तिलाई पनि समस्या पर्नेछ भने तपाईँले आफ्नो हात राख्नु भएको लगानीले तपाईँलाई बलियो प्रतिफल दिनेछ। विशेष गरेर मेसिनरी, फलाम र छालामा काम गर्ने व्यक्तिहरूको पनि भाग्य खुल्नेछ। धन सम्पत्तिको दृष्टिले 2024 तपाईँको लागि धेरै राम्रो रहनेछ। देवगुरु बृहस्पति र शनिको संयुक्त प्रभावले जमिन, भवन, भूमि र आभूषण, सवारी साधन आदिको लागि पनि लाभ दिनेछ। 2024 को वर्ष अन्ततः पनि तपाईँका लागि लाभदायक रहनेछ र नवौं घरमा राहुको गोचरले विद्यार्थीहरूलाई विदेश जाने अवसर मिल्नेछ। पारिवारिक सम्बन्धका लागि यो वर्ष मिश्रित फलदायक रहेको छ। तपाईँको बुबाको स्वास्थ्यले तपाईँको निधारमा चिन्ताको रेखा चाहिँ कोर्न सक्ने सम्भावना हुन सक्छ। केतु यो वर्ष तेस्रो घरमा र तेस्रो भावबाट ट्रान्जिट भएका कारणले सानो दाजुभाइ दिदीबहिनीसँगको मतभेद आदि उत्पन्न गराउन सक्ने देखिन्छ, जसका कारणले तपाईँको पराक्रम अत्याधिक वृद्धि त हुन्छ। प्रेम र दाम्पत्य जीवनका लागि यो वर्ष निकै सुखद रहने देखिन्छ। जीवनसाथीसँगको सहयोगमा केही ठुला लाभहरू प्राप्त कर्कट राशिलाई गर्न सक्ने देखिन्छ। कामको खोजीमा घुमफिर गर्ने यो वर्ष पक्कै पनि राम्रो अवसर देखिन्छ। राम्रो धन सम्पत्ति कमाउन सक्नुहुन्छ। कर्कट राशिका व्यक्तिहरूलाई वैदेशिक र विभिन्न सानोतिनो यात्रादेखि लिएर निकै राम्रो छ। अध्ययनमा रुचि बढाउनेछ यो वर्ष र यो वर्ष उत्कृष्ट प्रदर्शन गर्नमा तपाईँ सफल बन्न सक्नुहुन्छ। 2024मा आफ्नो लक्ष्यमा पुग्न सक्ने देखिन्छ। राम्रो आम्दानी पनि छ र आफ्नो करियरलाई पनि बदल्न सक्नुहुन्छ। विभिन्न आम्दानीका स्रोतहरू बढ्नेछन् र तपाईँको लागि विकल्प पनि धेरै देखिन्छन्। 2024 को लागि तपाईँको महत्त्वपूर्ण वर्ष हो र यो वर्ष तपाईँको लागि कर्क राशिका व्यक्तिहरूलाई भाग्यको ढोका अवश्य खोलिनेछ र भाग्यले साथ दिनेछ। कर्कट राशिका व्यक्तिहरूका लागि 2024 को वर्ष कुरा गर्यो भने स्वास्थ्यको बारेमा अलिकति ध्यान दिन आवश्यकता छ, किनकि अलिकति तपाईँलाई स्वास्थ्यमा अलिकति समस्या, बाधाहरू, अवरोधहरू नआउलान् भन्न सकिँदैन। कर्क राशिका व्यक्तिहरूलाई कामको उच्च दबाव, मानसिक तनावहरू पनि बीच बेला बखतमा आउन सक्ने सम्भावना भएको कारणले विशेष रूपमा अलिकति केयर गरेर अगाडि बढ्नुपर्ने वर्ष विशेष रूपमा देखिएको छ। यसबारेमा विचार गर्न पनि आवश्यकता छ। कर्कट राशिका व्यक्तिहरूको मैले करियरको बारेमा कुरा गर्नुपर्दा अब कर्क राशिका व्यक्तिहरूलाई करियरमा एउटा शुभ साबितको वर्ष यसलाई मान्न सकिन्छ। तपाईँले चाहे अनुसारको करियरहरू पाउन सक्नुहुन्छ। अधिक मेहनत गर्नु पर्दैन र आफ्नो सानो कर्मले, बुद्धिको प्रयोगले पनि सफलता हासिल गर्न सक्ने योग्यता, कौशलता, विभिन्न सङ्गठन कम्पनीहरूसँग जोडिने, इन्टरनेसनल मल्टिनेसनल कम्पनीहरूसँग जोडिने एउटा अवसर प्राप्ति गर्न सक्छ र विदेशी प्रतिस्पर्धाको दबाव, आफ्नो इच्छाहरू सम्हालेर तपाईँ अगाडि बढ्नुहोला। विकास, करियर, नयाँ क्षेत्रहरू, तकनिक सिक्ने अवसरहरू, फाइदा, शुभ साबितहरू यसको मामलामा तपाईँको लागि विभिन्न कुराहरू देखिन्छन् र भविष्यको लागि, करियरका लागि एउटा महत्त्वपूर्ण वर्ष पनि मान्न सकिन्छ। जुन तपाईँको कई वर्षदेखि करियरमा समस्याहरू थियो, भोग्नु भएको थियो, करियरमा राम्रो थिएन भने यो वर्ष तपाईँको लागि राम्रो छ। सङ्कल्प र समाधान, धैर्यता, मेहनत आफ्नो करियरलाई उन्नतिको बाटोमा लैजानेछ, आगे बढ्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। यो वर्ष अन्त तपाईँको लागि चुनौतीको पनि सामना गरेर करियरमा सफलता प्राप्ति गर्ने देखिन्छ। केही असुरक्षित समय पनि हुन सक्छ र यस कारणले गर्दा धैर्य बनाइराख्न आवश्यकता छ। तपाईँको लागि निर्णय सोच सम्झेर गर्नुहोला। चुनौतीको पूर्ण नआउलान् भन्न सकिँदैन। 2024 को वर्षमा कर्कट राशिका व्यक्तिहरूलाई आफ्नो क्षमता र कौशल्य बढाउनको लागि तकनिक, सङ्गठन, ढाँचा सम्झने कुराहरू विभिन्न यसको सफलता पाउनको दृष्टिकोणबाट आवश्यकता देखिन्छ र आवश्यकता अनुसार नोकरी खोज्दै गर्नुभएका व्यक्तिहरूलाई पनि त्यो नोकरी प्राप्ति हुनेछ। र जबको क्षेत्रमा, करियरको क्षेत्रमा, बिजनेसको क्षेत्रमा, व्यापारको क्षेत्रमा हेर्ने भने 2024 को वर्ष कर्क राशिका व्यक्तिहरूलाई एउटा अमृतमय रहेको छ। अब मैले 2024 को वर्षमा कर्कट राशिका लागि प्रेम रिलेसनमा रहनुभएका, सिङ्गल रहनुभएका, प्रेम गर्दै रहनुभएका उहाँहरूको जो बिछोड भएको थियो उहाँहरूको कुरा पनि गर्दाखेरि यो वर्ष सक्रियता र कुराकानी पूर्ण रूपमा आपसी सम्बन्धको लागि एउटा रोमान्टिक सम्बन्ध सम्बन्धी बलियो योग बनाएको छ र तपाईँको लागि यसले चाहिँ पूर्ण भविष्यको लागि एउटा तपाईँको लागि परिवर्तन बोकेर आउनेछ। प्रेम जीवनमा तपाईँको लागि बलियो, अनावश्यक चिजबाट टाढा रहनुहोला। सम्बन्धमा विचारशीलता र स्थिरता कायम राख्न पनि पर्ने देखिन्छ भने 2024 को वर्ष सम्बन्धमा तपाईँको लागि एउटा विश्राम, सद्भाव, बुद्धि, मान्यता, योग समझदारी कायमको आवश्यकता देखिएको छ। 2024लाई हामी समग्रमा निगालेर हेर्दाखेरि प्रेम जीवनमा धैर्य गर्नु आवश्यकता छ भने सम्बन्ध आपसी समझदारीको ठुलो महत्त्व यो वर्ष बन्नेछ। यो वर्ष तपाईँले आफ्नो पार्टनरको भावना आवश्यकतालाई बुझ्ने प्रयास गर्नुहोला। आफ्ना भावनाहरूलाई तपाईँले कसरी हुन्छ सुधार गर्नुहोला र विशेष रूपमा प्रेम जीवनको कुरा गर्दाखेरि 2024 यो जीवनकै सर्वश्रेष्ठ वर्ष रहेको छ। पार्टनरलाई सहयोग गर्न सक्नुहुन्छ, धेरै महत्त्वपूर्ण छन्। प्रेम प्रेमिकाको बिचमा तपाईँको उपस्थितबाट जति पनि समस्याहरू थिए 2023, 22 जति पनि यी चाहिँ अब सुधार भएर जानेछन् र तपाईँहरू उनीहरूको समर्थकको लागि यो आवश्यकता बुझ्नुपर्छ कि तपाईँले एक दुसरालाई के को आवश्यकता छ भनेर तिनीहरू मद्दत गर्न सक्ने प्रयास गर्न सक्नुहुन्छ। सम्बन्धमा मिठास कायम राख्न आपसी विश्वास अति आवश्यकता देखिन्छ। यदि तपाईँ विश्वासको बिचमा हुनुहुन्छ भनेदेखि तपाईँले समाधानलाई एउटा बुझेर अगाडि बढ्न सक्ने, आपसी दूरी पनि अन्त हुनेछन् र यो वर्ष चाहिँ प्रेम प्रेमिकाको रूपमा स्वतन्त्र रूपमा व्यवहार गरेर आफ्नो प्रेमप्रतिको माया बढाउनु हुने वर्ष रहेको छ। अब आर्थिक वर्ष 2024 को कुरा गर्नुपर्दा कर्कट राशिका व्यक्तिहरूलाई आर्थिक रूपमा पनि यो वर्ष निकै जुन आर्थिक वर्षको कठिनाइको क्षेत्र अनिश्चितको सामना गर्नुपर्ने अवस्था देखिएको छ र आर्थिक क्षेत्रमा चाहिँ अलिकति कुनै पनि ब्याङ्किङ कारोबार, लेनदेनको विषय आदि कुराहरू गर्दा वित्तीय क्षेत्रलाई राम्रोसँग नियन्त्रण गर्नुपर्दा राम्रोसँग विचार गरेर राम्रोसँग बुझेर यसरी काम गर्नुहोला। नयाँ नयाँ व्यापार व्यवसायको लगानीका लागि यो वर्ष तपाईँको वित्तीय परियोजनाहरू प्रतिदिन हुँदै सोच साध्दै हुनुहुन्छ भने यसलाई राम्रोसँग बुझ्न आवश्यक छ। यिनीहरू आवश्यक तपाईँको लगानीमा केही असुरक्षित पनि नहोला भन्न सकिँदैन। त्यो कारणले कारोबार गर्दा वित्तीय क्षेत्रमा चाहिँ गम्भीर प्रभाव पर्न सक्ने भएको कारणले लेनदेनको विषय, पैसाको कुरालाई लिएर तपाईँ गम्भीर हुनुपर्ने वर्ष रहेको छ। आफ्नो आर्थिक अवस्था र सन्तुलन राख्नको लागि तपाईँले खर्चमा पनि नियन्त्रण गर्नुपर्छ। आर्थिक अवस्थाको वर्षको कुरा गर्दा 2024मा विशेष रूपमा जति पनि कर्क राशिका व्यक्ति हुनुहुन्छ अनावश्यक खर्चहरू घटाउने र आफूले खर्च कुन ठाउँबाट भएको छ त्यसलाई पत्ता लगाउने र त्यसलाई कन्ट्रोल गर्ने समाधानी गर्नुभयो, अपनाउनु भयो भने तपाईँ विश्वको धनी व्यक्ति बन्न सक्ने योगहरू देखिन्छन्। वित्तीय क्षेत्रमा अनुसार तपाईँको लागि धैर्यता र खर्चलाई कन्ट्रोल गर्न एक नम्बरमा देखाएको छ र सकारात्मक परिस्थिति र समस्याहरूको समाधान गर्ने योगहरू पनि तपाईँ भित्र बुद्धिको प्रयोग अवश्य गर्न सक्नुहुन्छ। र व्यवसायको योजना सेटअप गर्नको लागि सम्पूर्ण मिटिङ निर्माण गरेर तपाईँले एउटा नयाँ बिजनेस, व्यापारको, उद्योग धन्दाको, कारखानाको तपाईँले विशेष रूपमा उद्घाटन गर्न सक्ने पनि देखिन्छ। जागिर पेसामा गर्नेहरूले अलिकति बढी मेहनत गर्नुपर्नेछ भने काममा सफलता अवश्य पाउनुहुन्छ। कर्मचारीहरूले प्रशंसा गर्नेछन् र ठुलो धनराशि वेतनमा वृद्धि, स्यालेरीमा वृद्धि हुनेछ, जुन तपाईँको लागि एउटा रचनात्मक तरिकाले विकासको योगहरू बनेर जान्छ। समझदारी, सफल, सन्तुलन जीवन बिताउने तपाईँ बिल्कुल तयार रहनुहुनेछ र 2024 को लागि नयाँ आशा र नयाँ जीवन बोकेर आएको छ। लक्ष्यप्रति सन्तोषशील रहनु र कायम रहनु, वफादार रहनु यो तपाईँको लागि सबैभन्दा उत्कृष्ट हो। अब स्वास्थ्यको हिसाबले जति पनि कर्क राशिको हुनुहुन्छ, कर्क राशिका व्यक्तिहरूलाई अलिकति अप्ठ्यारो हुन सक्ने देखिन्छ। स्वास्थ्यको विषयमा समझदारीसँग अगाडि बढ्नुहोला। शनि अढाइयाको दशा छ र तपाईँको आफ्नो स्वास्थ्यमा परिवर्तन देख्न सक्नुहुन्छ र खानपिनमा ध्यान दिनु, आहारमा पोषक तत्त्वहरू समावेश गर्नु र अर्को कुरा स्वास्थ्य कायम राख्ने नियमित रूपमा योगा, ध्यान, मेडिटेसन गर्नु, स्वास्थ्यको ख्याल राख्नुभयो भने कुनै पनि समस्या तपाईँलाई आउँदैनन्। सकेसम्म चाँडो समाधान गर्ने कोसिस गर्नुहोला र यदि महास्वास्थ्य समस्या देखिए डाक्टरको सल्लाह सुझाव लिनुहोला। स्वास्थ्यको ख्याल गर्नुका साथसाथै शारीरिक र मानसिक तनाव कम गर्ने उपायहरू अपनाउनु देखिने योग ध्यानले स्वास्थ्यले तपाईँलाई कायम राख्न मद्दत गर्छ। ज्योतिष्य शास्त्रका अनुसार तपाईँको स्वास्थ्यमा केही कमजोरीहरू देख्न सकिन्छन्। खानपिनमा ध्यान दिन आवश्यक, यी कमजोरीहरू छिटै निको हुन्छ र यदि तपाईँले पौष्टिक आहारहरू खानेकुरामा ध्यान दिनुभयो भने तपाईँलाई स्वास्थ्य सम्बन्धी कुनै पनि समस्या आउँदैन, किनकि तपाईँको महत्त्वपूर्ण कामहरू फुत्कन सक्ला, बाधा आउला, अप्ठ्यारो आउला, किनकि त्यति राम्रो चाहिँ तपाईँको जीवनमा स्वास्थ्यको चाहिँ छैन। यो वर्ष आहारमा बेसार, जिरा, अजवाइन, दालचिनी, कागती, गाजर, बेलाउती, स्याउ जस्ता पोषक तत्त्वहरू समावेश गर्न निकै आवश्यकता छ। नियमित रूपमा तपाईँले योगा र ध्यान, पैदल यात्रा गर्न पनि आवश्यकता देखिन्छ र तनाव कम गर्ने कोसिस गर्नुहोला। अलिकति तनावको स्थिति स्वास्थ्यमा कायम राख्न धेरै लाभदायक नहुन सक्छ। नियमित रूपमा स्वास्थ्य जाँच गराउनु पर्ने आवश्यकता महत्त्वपूर्ण तपाईँको जीवनमा देखिन्छ। प्रत्येक क्षेत्रका समस्या समाधान गर्दै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। मनमा शान्ति रहने प्रयास गर्नुहोला, स्वास्थ्यलाई तनाव नपुर्याउने कोसिस गर्नुहोला। योगा, ध्यान, मेडिटेसनले तपाईँको लागि 7-8 घन्टाको निदले र धुम्रपान, मांस, मदिरा, सुर्ती, जर्दा, खैनी आदिबाट टाढा रहनुभयो भने यो सबै तपाईँको लागि महत्त्वपूर्ण वर्ष नै स्वास्थ्यमा बनेर जानेछ। अब शिक्षाको क्षेत्रमा कर्कट राशिका व्यक्तिहरूलाई 2024 को बारेमा अध्ययनको क्षेत्रमा हेर्ने हो भने शिक्षा क्षेत्रमा राम्रो नतिजा ल्याउन सकिने देखिन्छ र तपाईँले चाहे जस्तै शिक्षा हासिल गर्न सक्नुहुन्छ, आफूले चाहे जस्तै विषयहरू अध्ययन गर्न सक्नुहुन्छ, व्यक्तिगत विभिन्न नयाँ नयाँ गुरुवर्गहरूलाई भेट्न सक्नुहुन्छ, ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। तपाईँलाई शिक्षाको क्षेत्रमा सफलता पाउन गुरुहरू जनहरूले मद्दत गर्नेछन् र यो वर्ष निरन्तर तपाईँको परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ भने पनि आफ्नो चित्तहरू बुझाउन सकिने योगहरू देखिएका छन्। यस वर्षको अवधि तपाईँको लागि आफ्नो अध्ययनमा सफल हुनका लागि अध्ययनलाई बलियो बनाउने कोसिस, आफ्नो पढाइलाई प्राथमिकता दिने कोसिस, आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्ने, स्वास्थ्यको बारेमा अध्ययन केन्द्रित ध्यान मद्दत गर्नुपर्ने वर्ष रहेको छ भने विभिन्न ध्यान क्रियाकलापहरू, गतिविधिहरू तपाईँको लागि शान्त र समृद्धिहरू बढेर जानेछ। अध्ययनमा बढी समय खर्च गर्न तपाईँको लागि आवश्यकता छैन र विशेष रूपमा प्राथमिकता त दिनु आवश्यक छ, तर कुनै पनि त्यो चिजबाट तपाईँको लागि नराम्रो पक्ष देखिँदैन। शिक्षाको क्षेत्रमा गुरुवर्गबाट सहयोग गर्नेछन्, आफन्त साथी सहयोगहरूले सहयोग गरिदिनेछन्। शिक्षाको क्षेत्रमा ठुलो सफलता प्राप्ति गर्न सक्ने देखिन्छ भने उच्च शिक्षाको लागि विदेश गएर युनिभर्सिटीहरूमा एडमिसन हुन सक्ने, उच्च शिक्षा विदेशमा गर्न सकिने देखिन्छ। प्रतिस्पर्धीका क्षेत्रहरूमा तपाईँले दिने जस्ता केही विशेष चाहनाहरू तपाईँको लागि धेरै राम्रो छ र नयाँ वर्ष तपाईँलाई शैक्षिक क्षेत्रमा पनि छात्रवृत्ति, मान्यता जस्ता केही अतिरिक्त लाभहरू पनि पाउन सक्नुहुनेछ। तपाईँले यस वर्षभरि तपाईँको शैक्षिक क्षेत्रमा उत्कृष्ट नतिजाहरू प्राप्त गरेको देख्न सक्नुहुन्छ। कर्कट राशिका व्यक्तिहरूलाई शिक्षा क्षेत्रमा सबैभन्दा महत्त्वपूर्ण छ र यो वर्ष कुनै पनि प्रकारको लापरवाही देखाउनु पर्ने छैन, किनभने यस वर्ष तपाईँले लापरवाही गर्नुभयो भने तपाईँले शिक्षा क्षेत्रमा हानिकारक साबित हुन सक्छ। यो वर्ष तपाईँलाई प्रेरणा र शिक्षाको क्षेत्रमा राम्रो नतिजा अवश्य पनि हासिल गर्न सक्नुहुन्छ। र दर्शक महानुभावहरू, अब वैवाहिक पति पत्नी बीचको सम्बन्धको बारेमा म कुरा गर्दैछु। पति पत्नी बीचको सम्बन्धलाई सकारात्मक रहने सम्भावना धेरै देखिएको छ। यो वर्ष तपाईँको जीवनसाथीसँग सङ्घर्ष गर्नुपर्ने हुनसक्छ, तर पनि निकै पोजिटिभ देखिन्छ। यसबाहेक तपाईँको सँगसँगै सुख समृद्धि अनुभव गर्ने मौका पाउनुहुनेछ। तपाईँको पार्टनरसिपसँगको सम्बन्ध समाधान, समस्याहरू समाधान भएर जानेछन्। तपाईँले आफ्नो सम्बन्धलाई बलियो बनाउन सक्ने केही कदमहरू चाल्न सक्नुहुन्छ। यो वर्ष तपाईँको विवाहको योजनाहरू बनाउन सक्नुहुन्छ। पार्टनरसिपसँगको सम्झौतालाई पनि पूर्ण गर्न सक्ने अवसर देखिन्छ। यो वर्ष तपाईँको आर्थिक स्थिति तनाव अलिकति रहन सक्छ, तर तपाईँले आफ्नो सजिलै समाधान गर्न सक्ने, पार्टनरसिपसँगको सहयोगलाई पनि लिन सकिने आदि सम्झौता देखिएका छन्, जसमा आर्थिक समस्याहरूलाई पनि एक दुसराले मिलेर समाधान गरिनेछ। व्यापार व्यवसायमा एक दुसरालाई मिलेर सहयोग गरिनेछ। 2024 को वैवाहिक जीवन सफलताका साथसाथ कर्कट राशिलाई सकारात्मक वर्ष हो र यो वर्ष खुसीको योग छ। आफ्नो पार्टनरसिपसँग प्रशस्त समय बित्नेछ। साथसाथै विभिन्न देश विदेशका यात्राहरू गर्ने अवसर प्राप्ति बन्नेछ भने नयाँ शक्तिको योग देखिन्छ। 2024 मा विवाहको वर्तमान वातावरण परिवर्तन हुने र पार्टनरले आफ्नो घर बाहिर, सहर बाहिर अर्को अर्को ठाउँमा सर्ने निर्णय पनि गर्न सक्नुहुन्छ। ठाउँ परिवर्तनको योग छ। सम्झौता कायम राख्नु आवश्यक छ। तपाईँको लागि धेरै महत्त्वपूर्ण वर्ष 2024लाई मानिन्छ। सम्बन्ध अनुशासन एवं कायम राख्न आवश्यकता देखिएको वर्ष हो र तपाईँले आफ्नो सम्बन्धलाई बलियो बनाउनको लागि थोरै धैर्यताको प्रयोग गर्नुहोला र पार्टनरसँगको यौन सम्पर्कको लागि बढी समय बिताउने प्रयास गर्नुहुनेछ, जसले तपाईँको पार्टनर र शारीरिक रूपबाट खुसी देखिन सक्नुहुन्छ। यो वर्ष तपाईँको वैवाहिक जीवनका लागि खुसी नयाँ कदमहरू चाल्न सक्नुहुन्छ। तपाईँको सम्बन्ध सकारात्मक परिवर्तन हुन सक्छन्। तपाईँ आफ्नो पार्टनर नयाँ सम्बन्ध निर्माण तयार गर्न सक्नुहुने देखिन्छ। व्यवसाय तपाईँको लागि सम्बन्धमा सन्तुलन राख्ने र निकै अगाडि बढ्न सक्ने देखिन्छ भने यो वर्ष एक अर्कालाई विचारधाराको सम्मान गर्दै तपाईँ विशेष रूपमा सुखी जीवन पति पत्नीको बिचमा पनि बित्नेछ। ट्राभलका लागि, यात्राको लागि 2024मा कर्कट राशिका लागि यो वर्ष तपाईँको ट्राफिक केही उतार चढाव भन्ने देखिन्छ। सवारी साधन चलाउँदाखेरि लामो दूरीको यात्रा गर्दाखेरि चोटपटक, दुर्घटना आदि नकारात्मक प्रभावबाट बच्ने कोसिस गर्नुहोला। मनमा विभिन्न तनाव लिएर कुनै पनि ड्राइभिङ नगर्नुहोला। यात्रा गर्दाखेरि ध्यान दिनुपर्ने देखिन्छ। सजग रहनुपर्नेछ। तपाईँलाई शनि अढाइयाको दशा चलेको छ, यस कारणले ट्राफिक नियमको पालन गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। 2024 को वर्षमा तपाईँका लागि चोटपटक, दुर्घटना आदिबाट जोगिनु भयो भने तपाईँको लागि राम्रो भएर अगाडि बढ्न सक्नुहुन्छ, किनकि यो वर्ष तपाईँका लागि भोलि गएर कुनै चोटपटक, दुर्घटना आदि नपरोस् भनेर विचार गर्नुहोस् र परिवार योजना सोच विचार गर्न सक्ने, सन्तान प्राप्तिको योगहरू, सन्तान खुसीको योगहरू, प्रेम सम्बन्धमा यो वर्ष निकै राम्रो शुभ साबित, पार्टनर पति पत्नी बीचको सम्बन्ध निकै राम्रो र जीवनमा खुसीता निकटता बढेर जाने योगहरू देखिएका छन्। दर्शक महानुभावहरू नमस्कार। यो भिडियो तपाईँ कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। म अर्को राशिफल फेरि लिएर उपस्थित हुनेछु। आजको लागि बिदा चाहन्छु। जय माता।